भइरहेको छ। अनि हजुर त्यो ढोकाबाट प्रवेश गर्दै गर्दा यो बुलेटिन हजुरको हात परेको हुनुपर्छ। यहाँ सम्पूर्ण जानकारीको विषयमा यहाँनिर बताएको छ। प्रार्थना, जानकारी तथा सङ्गति। कृपया आफ्नो ठाउँमा उभिदिनुहोस्, हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। आज पहिलो पटक यदि आउनुभएको छ भने हामी हरेक दिन ख्रीष्ट येशूमा हामी नयाँ हुँदैछौँ, हामी नयाँ सृष्टि हौँ। यसकारण हामी एउटाले अर्कालाई ताली बजाउँदै जय मसीह भन्दै स्वागत भन्न सक्छौँ। आजको सङ्गतिमा हामी आनन्दित हुने मान्छे, हामी मुस्कुराउने मान्छे, हामी सधैँ मुस्कुराउँछौँ, कारण परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। उहाँले हामीलाई हरेक समय हामीलाई आशिष गर्नुहुन्छ। परमेश्वरलाई धन्यवाद र महिमा भएको होस्। आज यो समय अनि यो जीवन हामीलाई दिनुभएको छ। दोस्रो पेजमा हजुर जानुभयो भने त्यहाँ साप्ताहिक सेवकाईको विषयमा यहाँनिर बताएको छ। आइतबार बिहान 7:30 देखि 8 बजेसम्म हाम्रो ग्रेटर ग्रेस चर्चको प्रस्तुति ख्रिस्टीय आध्यात्मिक कार्यक्रम प्रेमको सन्देश बजिरहेको छ। तपाईँले आफ्नो आत्मिक लाभ उठाउन सक्नुहुन्छ है, सुन्नुहोस्। अनि त्यस पछाडि मङ्गलबार बिहान 9:20 देखि 9:40 सम्म रेडियो नेपालबाट प्रेमको सन्देश पनि बजिरहेको छ। हाम्रो गाउँठाउँको मानिसहरूलाई हामी यो समय तपाईँको निम्ति प्रेमको सन्देश बजिरहेको छ, सुन्नुहोस् भनेर हामी अनुरोध गर्न सक्छौँ। अनि बुधबार बिहान 11 देखि 12 बजीसम्म मध्य हप्ताको सङ्गति, त्यस पछाडि दिदीबहिनी सङ्गति, अनि बेलुका 6 बजीदेखि 7 बजीसम्म पास्टर सिबेलीसँग एकदमै अद्भुत क्लासहरू भइरहेको छ। त्यसमा नि तपाईँ जोइन हुन सक्नुहुन्छ। हामी सोसियल मिडियाबाट हामी तपाईँहरूलाई लिङ्क उपलब्ध गराउनेछौँ। त्यस पछाडि बिहिबार बेलुका पनि 7:45बाट ग्रेटर ग्रेस चर्चका मुख्य पास्टर थोमस स्यालरसँग क्लास भइरहेको छ। एकदमै अद्भुत क्लास भइरहेको छ। हामी उहाँबाट सिक्न सक्छौँ अनि यो समयलाई हामी खेर फाल्ने छैनौँ, हामी सिक्नेछौँ, होइन? हेर्नुहोस् त, एउटा अभिषिक्त जनहरूबाट सिक्नु भनेको हाम्रो लागि एउटा अवसर हो। अनि परमेश्वरको बारेमा बुझ्नु, परमेश्वरको बारेमा जान्नु भनेको हाम्रो लागि एउटा आशिषको कुरा हो। त्यस पछाडि शुक्रबार दिउँसो 3 बजेदेखि 4 बजेसम्म प्रार्थना सङ्गति यो सधैँ भइरहन्छ। हिजो पनि भएको थियो अनि कतिजना व्यक्तिहरू आउनुभएको थियो र हामी तपाईँहरूलाई उत्साह गर्न चाहन्छौँ। प्रार्थना सङ्गति चाहिँ एकदमै महत्त्वपूर्ण छ। प्रार्थना सङ्गतिमा तपाईँलाई एकदमै स्वागत छ। तपाईँलाई आफ्नो प्रार्थना विषय लेखाउन सक्नुहुन्छ माथि, सँगै तपाईँको आफ्नो प्रार्थना विषयको साथमा तपाईँ आउन सक्नुहुन्छ है, आउन सक्नुहुन्छ र हामी सँगै रहेर हामी एकसाथ बसेर हामी प्रार्थना गर्न सक्छौँ। अनि 4 बजेदेखि 5 बजेसम्म सुसमाचार कार्यक्रम यो भइरहेको छ। हिजो पनि भएको थियो। पानी पर्दा पनि हामी बाहिर गयौँ अनि कतिजना त भिज्दै आउनुभयो, कतिजना धेरै पछाडि आउनुभयो, होइन? किन हामी बाहिर गयौँ भन्दाखेरिमा मानिसहरूको खातिर, होइन? मानिसहरूले चाहिँ परमेश्वरलाई जान्नुपर्छ, चिन्नुपर्छ भन्ने एउटा उद्देश्यको साथ परमेश्वरले हामीलाई यो ठाउँमा राख्नुभएको कारण हामी चुप लागेर बस्दैनौँ, होइन? हामी जान्छौँ र हजुरहरू जुन जुन ठाउँमा हुनुहुन्छ तपाईँहरूले पनि आफ्नो ठाउँमा सुसमाचार सुनाउन चाहिँ कहिले पनि नभुल्नुहोला, होइन? तपाईँहरूले गरी पनि राख्नुभएको छ। अनि कतिपय हाम्रो नजिकको साथी आफन्तहरूलाई सुसमाचार आफैले सुसमाचार सुनाउन एकदमै अप्ठ्यारो भइरहेको हुनसक्छ। अनि त्यो समयमा तपाईँले हामीलाई पास्टर अगुवाहरूलाई हामीलाई बोलाउन सक्नुहुन्छ। हामी आउँछौँ, होइन? हामी समय निकालेर हामी आउँछौँ र तपाईँको मानिसहरूलाई हामीले सुसमाचार सुनाउन सक्छौँ। अनि यो अवसर हामीलाई दिनुहोस्। अनि यसपालिको mission field Greater Grace Church हामी नुवाकोटलाई हेर्नेछौँ। त्यहाँ हामी पास्टर मोहनलाई देख्छौँ। माफ गर्नुहोस्, यो अगाडि अलिकति ओके आयो, प्राविधिक गडबड, घरि पानी पर्यो, घरि घाम लाग्यो जस्तो छ, होइन? ओके, त्यसै कारणले तपाईँलाई यो दिएको छ है। हेर्नुहोस् त, यसपालिको mission field Greater Grace Church Nuwakot, Pastor Mohan, उहाँको परिवार निरु श्रेष्ठ, पास्टर शङ्कर चौलागाई अनि विनिता चौलागाई, उहाँको छोराछोरी, अनि उहाँहरूले प्रार्थना विषय राख्नुभएको छ। त्यहाँको मण्डली परिवार सबैजना त्यहाँ धेरै हुनुहुन्छ, होइन? एकदमै अद्भुत, त्यहाँनिर परमेश्वरको महिमा भइरहेको छ। अनि त्यहाँ दुई तिन ठाउँमा उहाँहरूले सङ्गति गरिराख्नु भएको छ। अझै पनि उहाँको भोको हेर्नुहोस् त, यो मिसनप्रति नयाँ सङ्गतिहरू सुरु हुन सकेको होस् भनेर अझै पनि, होइन? वाह, कति सुन्दर कुरा। नयाँ सङ्गति सुरु हुन सकोस् भनेर प्रार्थना विषय राख्नुभएको छ। सँगै विश्वासीहरू आर्थिक रूपमा आत्मिक रूपमा बढ्न सकुन् हो, होइन? विश्वासीहरू हामी आत्मिक रूपमा जसरी हामी वृद्धि भइरहेका छौँ, आर्थिक रूपमा पनि, होइन, वृद्धि हुनु यो असल कुरा छ। अनि पास्टर मोहनको लागि उहाँको सेवकाई र स्वास्थ्यको लागि, अनि पास्टर शङ्करको लागि उहाँको सेवकाई र स्वास्थ्यको लागि प्रार्थना गरिदिनु होला भनेर प्रार्थना विषय राख्नुभएको छ। ग्रेटर ग्रेस चर्च हामी प्रार्थनाको मान्छे हौँ, हामी चुप लाएर बस्दैनौँ, हामी परमेश्वरलाई भन्छौँ होइन, परमेश्वरलाई भनौँ होइन, प्रार्थना गरौँ उहाँहरूको निम्ति। अनि त्यस पछाडि एउटा महत्त्वपूर्ण अर्को सूचना के छ भने अर्को हप्ता चाहिँ तपाईँहरू सबैजनाले आफ्नो बालबच्चाहरूलाई सधैँ झैँ ल्याउनुहोस्। अनि 2 वर्षदेखि 14 वर्षसम्मका बालबच्चाहरूलाई चाहिँ परमेश्वरले एउटा गिफ्ट जुटाइराख्नु भएको छ होइन, यो जुटिसकेको छ। यसकारण हामी तपाईँलाई यहाँबाट एनाउन्स गर्न चाहन्छौँ, तपाईँहरूले ल्याउनुहोस् होइन। बाई the way, जतिजनाको तपाईँहरूको बच्चा छ हामी सबैलाई थाहा छ है, हामी अगुवाहरूलाई थाहा छ, किनभने हामी प्रार्थना गर्छौँ। तपाईँहरू सबैजनाहरूको बच्चा 2 वर्षदेखि भर्खरै जन्मेकोदेखि 14 वर्षसम्मको बच्चाहरूलाई हामी याद छ, सबैको नाम दिएका छौँ। अनि सबैजनाको है बच्चाहरूको निम्ति गिफ्ट आएको छ, तपाईँहरूले आफ्नो बच्चा ल्याउनुहोस्। अर्को हप्ता पास्टर बाबु पनि आइपुग्नुहुन्छ होइन। अनि बाई the way अर्को हप्ता प्रभुभोजको सङ्गति पनि हुनेछ अनि गिफ्ट पनि त्यहाँनिर बाँडिनेछ। तपाईँहरूले आफ्नो बालबच्चा ल्याउनुहोस्। त्यहाँनिर गिफ्ट मात्रै नभएर परमेश्वरको वचन सिकाउने कुराहरू, आफ्नो बालबच्चाहरूलाई कसरी प्रभुमा हुर्काउने कुराहरूको जुन त्यो पनि छ होइन, त्यो म्यानुअल पनि छ, त्यसबाट पनि हामी हाम्रो बालबच्चाहरूलाई हामी सिकाउन सक्छौँ। एकदमै अद्भुत छ, अनि ल्याउनु होला। आमेन, आमेन। ओके, पछाडि एकदमै आशिषमय डिभोसन छ होइन, अनि यो डिभोसनलाई तपाईँले पढ्न सक्नुहुन्छ। पहिलो शमूएलबाट 15 अध्यायबाट छ, आफ्नो कमजोरितामा स्वीकार गर्नु भन्ने कुराहरू छ। ओके, यो समय हामी मुख्य वचनमा जानुभन्दा अगाडि हामी एउटा छोटो वचनलाई हामी हेर्नेछौँ। ओके, यो समय हामी न्यायकर्ताको पुस्तक 4 अध्यायको हामी 15 पदलाई हामी हेर्नेछौँ। न्यायकर्ता 4 अध्यायको 15 पद यसरी लेखिएको छ, अनि परमप्रभुले सिसरालाई, हेर्नुहोस् है त, परमप्रभुले सिसरालाई तिनका सबै रथहरू र तिनको सबै सारा सेनाहरूलाई बाराककै सामु तरबारको धारले अत्याइदिनु भयो। त्यसो हुँदा सिसरा आफ्नो रथबाट ओर्लेर पैदलै भागे। के भन्नु खोज्यो होला? हामी छोटो प्रार्थना गरौँ। परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो सुन्दर बिहानीमा। प्रभु, तपाईँ परमेश्वरले तपाईँको जिउँदो वचन सुन्नका लागि, तपाईँ प्रभुलाई महिमा दिनका लागि, अनि यसरी तपाईँसँग र तपाईँको मानिसहरूसँग सङ्गति गर्नका लागि हामीलाई एकसाथ भेला गराउनु भएको छ। प्रभु, धन्यवाद दिन्छौँ तपाईँ प्रभुको यो महान अनुग्रह, तपाईँको प्रेमको निम्ति, तपाईँको मुक्तिको बोलावटको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ पिता परमेश्वर। र प्रभु, विशेष गरी यो समय म प्रार्थना गर्छु परमेश्वर, वचनबाट तपाईँ परमेश्वरले हामी प्रत्येकलाई आशिष गर्नुहोस्, सहायता गर्नुहोस्। धन्यवाद दिँदै आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। ओके, यो कन्टेक्स्ट के छ भन्दाखेरिमा जब यो न्यायकर्ता 4 अध्यायमा गएर हामी हेर्छौँ भने यहाँनिर एउटा महत्त्वपूर्ण कुरा हामी के पाउँछौँ भन्दाखेरिमा यहाँनिर दबोरा भन्ने एउटा न्यायकर्तालाई हामी देख्छौँ। अनि त्यस पछाडि त्यहाँनिर अर्को एकजना सेनापति बाराक भन्ने व्यक्तिलाई त्यहाँनिर हामी देख्छौँ। कुराकानी चाहिँ यहाँ के भएको छ भन्दाखेरिमा 4:1 पढ्यो भने हामीले एकदमै स्पष्ट रूपमा हामी बुझ्न सक्छौँ। 4:1मा चाहिँ के छ भन्दाखेरिमा, अनि जब एहुद मरे तब इजरायलीहरूले फेरि पनि परमप्रभुको दृष्टिमा खराबी गरे। है, इजरायलीहरूले खराबी गरिरहे, पश्चाताप गरे, फेरि खराबी गरिरहे, पश्चाताप गर्छन्, फेरि खराबी गर्छन्, पश्चाताप गर्छन्। यो क्रम एकदमै जारी भइरहन्छ। अनि जब यो 4 पद, यो 4 अध्यायमा गएर हामी हेर्छौँ भने यहाँनिर त्यही छ। जब एहुद मरे तब इजरायलीहरूले फेरि पनि परमप्रभुको दृष्टिमा त्यहाँनिर खराबी गरेको हामी पाउँछौँ। खराबी गरिसके पछाडि त्यसको नतिजा त्यहाँनिर हामी के देख्छौँ भने 2 पदमा, अनि परमप्रभुले उनीहरूलाई हासोरमा राज्य गर्ने कनानका राजा यानिनको हातमा बेचिदिनु भयो। है, इजरायलीहरूलाई परमेश्वरले के गर्नुभयो? त्यहाँनिर याबिनको हातमा चाहिँ बेचिदिनु भयो, जसका सेनापति अन्य जातिहरूको होरेसेतमा बस्ने सिसरा थियो। है, सिसरा, अहिले 15 पदमा हामीले हेरेका थियौँ कि सिसराको विषयमा। यहाँनिर इजरायलीहरूले पाप गरिसके पछाडि परमप्रभु परमेश्वरले चाहिँ इजरायलीहरूलाई चाहिँ त्यहाँनिर यानिनको हातमा बेचिदिनु भयो। है, कनानको राजा यानिनको हातमा बेचिदिनु भयो। अनि त्यो यानिनसँग चाहिँ एउटा सेनापति थियो, उसको नाम चाहिँ सिसरा हो। अनि 3 पदमा गएर हेर्छौँ भने, अनि इजरायलीहरूले परमप्रभुलाई पुकारे। हेर्नुहोस् त, किन पुकारे भन्दाखेरिमा त्यहाँनिर अलिकति माथि हामी पाउँछौँ, के पाउँछौँ भन्दाखेरिमा 3 पदमा अलि मुनि, सरी, अनि इजरायलीहरूले परमप्रभुलाई पुकारे। किन पुकारे भन्दाखेरिमा किनकि तिनीसित 900 अथवा 900वटा फलामका रथहरू थिए है। सिसारासँग अथवा याबिन राजासँग चाहिँ 900 फलामका रथहरू थिए। अनि 20 वर्षसम्म, यहाँनिर हो त 20 वर्षसम्म है, 20 वर्ष भनेको धेरै वर्ष हो होइन, 20 वर्षसम्म तिनले इजरायलीहरूलाई बलपूर्वक त्यहाँनिर थिचोमिचो गरे। हेर्नुहोस् त, पाप गरे इजरायलीहरूले, परमेश्वरले यानिनको हातमा बेचिदिनु भयो। अनि यानिनको एकजना त्यहाँनिर हामी सेनापति सिसरा देख्छौँ। अनि सिसरा अनि याबिनले चाहिँ इजरायलीहरूलाई 20 वर्षसम्म एकदमै बलपूर्वक चाहिँ उनीहरूलाई चाहिँ एकदमै थिचोमिचो गरेको हामी पाउँछौँ। तर इजरायलीहरूले के गरे? इजरायलीहरूले गर्ने एउटा सुन्दर कार्य चाहिँ उनीहरूले पुकारा गरे परमेश्वरसँग है, परमेश्वरसँग पुकारा गरेको हामी पाउँछौँ। त्यस पछाडि 4 पदमा त्यहाँनिर हामी के पाउँछौँ भन्दाखेरिमा त्यो बेला भविष्यवाणी नै त्यहाँनिर दबोराले चाहिँ इजरायललाई चाहिँ न्याय गर्ने काम गर्थिन्। अनि 5 पद अनुसार इजरायलीहरू चाहिँ न्यायको लागि चाहिँ अनि उनी कहाँ आउने गर्थिन्? दबोरा कहाँ आउने गर्थिन्। 6 पदमा अनि उनले बाराकलाई बोलाए अनि साथमा चाहिँ 10,000 मानिसहरूलाई पनि त्यहाँनिर बोलाएका हामी पाउँछौँ। के गर्नका लागि? लडाइँको लागि है। त्यहाँनिर याबिनसँग अथवा सिसरासँग त्यहाँनिर लडाइँ गर्नको लागि चाहिँ त्यहाँनिर दबोराले चाहिँ त्यहाँनिर बाराकलाई बोलाएका हामी पाउँछौँ। 10,000 मानिसको साथ होइन त्यहाँनिर बोलाएका हामी पाउँछौँ। 7 पदमा त्यहाँनिर एउटा वचन के आउँछ भन्दाखेरिमा 7 पदमा सिसरालाई बाराकको हातमा सुम्पने वचन आएको हामी पाउँछौँ। सिसरा को थियो? सिसरा जसले चाहिँ इजरायलीहरूलाई बलपूर्वक त्यहाँनिर चाहिँ एकदमै थिचोमिचो गरेको हामी पाउँछौँ। अनि उसलाई अब इजरायलीहरूको हातमा सुम्पिनेछ परमेश्वरले भन्ने कुराको वचन यहाँनिर आएको हामी पाउँछौँ। 8 पदमा गएर हेर्छौँ भने अनि परमेश्वरको उपस्थितिको निश्चयता लिनको लागि त्यहाँनिर बाराकले के भन्छ भन्दाखेरिमा, दबोरा यदि तपाईँ जानुभयो भने मात्र यो लडाइँमा म जानेछु। अनि दबोराले त्यहाँनिर एउटा निश्चयता के दिन्छ भने ठिक छ म जानेछु। हेर्नुहोस् त, एउटा मिसन हो। मिसनमा कुनै पनि मिसनको कार्यमा एउटाले अर्कालाई दिने एउटा उत्साह कति महत्त्वपूर्ण छ। त्यहाँनिर दबोराले बाराकलाई जाऊ मात्रै भने, तर तिमीसँग म पनि जानेछु भनेर त्यहाँनिर दबोरा पनि त्यहाँनिर बाराकसँगै लडाइँको निम्ति जानको लागि त्यहाँनिर तयार भएका हामी पाउँछौँ। 10 पदमा गएर हेर्छौँ भने दबोरा र बाराक अब सँगै लडाइँको लागि अब उँभो लागेका हामी पाउँछौँ, उँभो लागेका हामी पाउँछौँ, माथि गएका हामी पाउँछौँ। त्यो कुरा सिसराले थाहा पाउँछ, कसैले भनिदिन्छ। अनि त्यस पछाडि सिसराले आफ्नो 900 फलामका रथहरू आफ्ना सबै मानिसहरू त्यहाँ भेला पारेका हामी पाउँदछौँ यो लडाइँको निम्ति। अनि 14 पदमा गएर हेर्छौँ भने बाराक, दबोरा, सिसरा र उनका मानिसहरूलाई है त्यहाँनिर लडाइँ गर्नका लागि तल हामी झरेको पाउँछौँ। अनि 15 र 16 गएर हेर्छौँ भने परमप्रभुले, अब अघि हामीले 15 पद पढेको थियौँ नि, फेरि हामी पढ्नेछौँ 15 पद। अनि परमप्रभुले हेर्नुहोस् है त, अब परमप्रभुले सिसरालाई तिनका सबै रथहरू र तिनको सारा सेनालाई बाराकको सामु तरबारको धारले अत्ताइदिनु भयो है, अत्ताइदिनु भयो। त्यसो हुँदा सिसरा आफ्नो रथबाट ओर्लेर पैदलै भागेका हामी पाउँछौँ। सिसरा एकदमै शक्तिशाली सेनापति थियो। उसको आफ्नो 900वटा फलामका रथहरू थियो। त्यो 900वटा फलामको रथमा त अब 1800 त त्यहाँनिर घोडाहरू थियो है। उसले चाहिँ आफ्नो घोडामा, आफ्नो रथमा पूर्ण एकदमै भरोसाको साथ लडाइँमा गएका हामी पाउँछौँ। तर यता इजरायलीहरूले चाहिँ के गरेका हामी पाउँछौँ? परमप्रभु परमेश्वरलाई पुकारा गरेका हामी पाउँछौँ। पुकारा गरेको कारणले गर्दाखेरि परमेश्वरले त्यो पुकारा सुन्नुहुन्छ। त्यस पछाडि यहाँनिर 15 पदमा गएर हामी हेर्छौँ भन्दाखेरिमा त्यहाँनिर चाहिँ परमप्रभु परमेश्वरले चाहिँ उनीहरूको प्रार्थना सुन्नुहुन्छ। अनि परमप्रभुले सिसरालाई र तिनका सबै रथहरू र तिनका सारा सेनालाई बाराकको सामु तरबारले हत्याइदिनु भयो। त्यसो हुँदा सिसरा आफ्नो होइन पैदल, आफ्नै पैदल खुट्टामा त्यहाँनिर भागेका हामी पाउँछौँ। र त्यस पछाडि हामी अलिकति मुनि गएर हेर्छौँ भने के पाउँछौँ भने 21 पदमा हेर्नुहोस् त, 21 पदमा अब हेरोबकी पत्नी याएलले पालको एउटा किला लिइन् अनि आफ्नो हातमा एउटा मार्तोल लिइन् र चाल मानेर उनी कहाँ गइन् अनि त्यो किला उनको कञ्चटमै ठोकिदिइन् र भुइँभित्र भसाइन्, किनकि उनी मस्त निन्द्रामा थिए र क्लान्त थिए। यसरी उनी मरेको भन्दाखेरिमा सिसरालाई हेर्नुहोस् त, एउटा शक्तिशाली सेनापतिलाई चाहिँ यहाँनिर एउटा है याएल एउटा स्त्रीको हातमा चाहिँ परमेश्वरले सुम्पिनु भएको हामी पाउँछौँ 9 पद अनुसार। त्यही कारणले गर्दाखेरि कहिलेकाहीँ मानिसहरूले यति हामी घमण्ड गर्छौँ, हाम्रो घमण्ड चाहिँ हामी के कुरामा हामी गर्छौँ? हाम्रो रथमा, हाम्रो घोडामा होइन, के कुरामा हामी भरोसा गर्छौँ? तर परमप्रभु परमेश्वरले हामीलाई यो कुरा हामीलाई सिकाउनु भएको छ कि हामी अन्य कुरामा हामी भरोसा गर्दैनौँ, यदि हामी भरोसा गर्दछौँ भने परमप्रभुमा भरोसा गर्दछौँ। जब हामी परमप्रभु परमेश्वरमा भरोसाको साथ हामी परमेश्वरसँग हामी प्रार्थना गर्दछौँ भने परमप्रभु परमेश्वर हाम्रो सट्टामा लड्नुहुन्छ, परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ अनि हामी सधैँ विजय जीवन जिउनेछौँ र हरेक लडाइँमा परमेश्वरले चाहिँ हामीलाई विजय दिनुहुन्छ। आमेन। त्यही कारणले हामी विजयी मानिसहरू हौँ, परमेश्वरले हामीलाई विजय तुल्याउनु भएको छ। आमेन। ओके, यो समय अब हामी पास्टर समीरबाट सुन्नेछौँ र उहाँलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ।
जय मसीह। परमप्रभुलाई पुकारा गरे हैन, तितर बितर पारिदिनु भयो। हाम्रो जीवनको तितर बितर पनि केही छ भने परमप्रभुलाई पुकार्नुहोस्, भागेर जान्छ हैन, हो कि होइन? हो, सबैभन्दा हाम्रो पुकारा गर्ने, गुहार गर्ने ठाउँ नै त्यही हो। सुन्दर वचन उहाँले दिनुभयो, प्रभुलाई धन्यवाद होस्। हामी यो समयमा वचनमा जानेछौँ। आउनुहोस्, हामी दोस्रो राजा 4 अध्यायको 38 देखि 41 सम्म हामी पढ्नेछौँ। दोस्रो राजा 4 अध्यायको 38 देखि 41 सम्म त्यहाँ यसरी लेखिएको छ, म पढिदिनेछु। अनि एलिसा फेरि गिलगालमा आए अनि देशमा अनिकाल परिरहेको थियो। अनि भविष्यवक्ताहरूका शिष्यहरू उनको सामु बसिरहेका थिए। अनि उनले आफ्नो सेवकलाई भने, ठुलो भाँडा बसाल र भविष्यवक्ताहरूका शिष्यहरूका निम्ति सुरुवा उमाल। अनि एकजना चाहिँ सागपात बटुल्न मैदानमा निस्केर गए अनि एउटा जङ्गली दाख भेट्टाएर तिनले त्यसबाट अङ्गालोभरि चिन्डाहरू बटुले अनि आएर तिनलाई सुरुवा पकाउने भाँडाभित्र मसिनो काटेर हाले, किनकि उनीहरूले ती के थिए चिनेका थिएनन्। तब ती मानिसहरूले खाउन् भनी उनीहरूले त्यो खन्याए। अनि यस्तो भयो, त्यो सुरुवाबाट खाँदै गर्दा तिनीहरूले चिच्याएर भने, हे परमेश्वरका जन, भाँडामा मृत्यु रहेछ। अनि तिनीहरूले त्यो खान सकेनन्। तर उनले भने, त्यसो भए पिठो ल्याऊ। तब उनले त्यो त्यस भाँडाभित्र हालेर भने, यी मानिसहरूका निम्ति खन्याइदेऊ र उनीहरूले खाउन्। अनि त्यस भाँडामा कुनै खराब कुरा रहेन। पढेको वचनमा प्रभुले आशिष। अनि प्रकाश 7 अध्यायको 9 देखि 12 पनि हामी पढौँ। प्रकाश 7 को 9 देखि 12। प्रकाश 7 को 9 देखि 12। मसँग एनआइभी भएको कारणले म पर्खेको। यी कुराहरूपछि मैले हेरेँ अनि हेर, सबै जाति, कुल, मानिस र भाषाहरूको एउटा ठुलो भिड जसलाई कसैले गन्न सकेन, तिनीहरू सेता वस्त्रहरू पहिरेर आफ्ना हातहरूमा खजुरका हाँगाहरू लिएर त्यस सिंहासनको सामु र थुमाको सामु उभिरहेका थिए। अनि तिनीहरू ठुलो स्वरले यसो भन्दै कराइरहेका थिए, मुक्ति सिंहासनमाथि बस्नुहुने हाम्रा परमेश्वर र थुमाकै हो। अनि सबै स्वर्गदूतहरू त्यस सिंहासनको वरिपरि अनि ती प्राचीनहरू र ती चार जीवित प्राणीहरूको वरिपरि उभिए। अनि उनीहरू त्यस सिंहासनको सामु भुइँमा घोप्टो परेर उनीहरूले यसो भन्दै परमेश्वरलाई दण्डवत गरे, आमेन, हाम्रा परमेश्वरलाई प्रशंसा, महिमा, बुद्धि, धन्यवाद, आदर, सामर्थ्य र शक्ति सदा सर्वदा भइरहोस्। आमेन। पढेको वचनमा प्रभुले आशिष दिनुभएको होस्। हामीले जुन एउटा खण्ड पढ्यौँ दोस्रो राजा 4 अध्यायको 38 देखि 41 सम्म, हामी त्यो एउटा घटना पाउँदछौँ होइन। एउटा घटना छ त्यो समयमा जब त्यहाँ अनिकाल पर्छ अनि अनिकाल परेको बेलामा खानेकुराहरू केही पनि हुँदैन। अनि केही नभएको समयमा अनि त्यसपछि अनि एलिसाले भन्छन्, जाऊ र केही कुराहरू ल्याएर जङ्गलबाट पकाऊ। अनि त्यसपछि ती व्यक्ति जान्छन् जङ्गलमा अनि जङ्गलबाट केही होइन जङ्गली लहराहरू अनि यताउताबाट केही कुराहरू बटुलेर ल्याउँछन् अनि पकाउँछन्। पकाइसकेपछि अनि त्यसमा के हुन्छ? विष उत्पन्न हुन्छ, विष हुन्छ। अनि त्यसपछि विष भइसकेपछि अब यसमा मृत्यु छ, हामीले खायौँ भने मर्छौँ होइन। अनि त्यो पुकारा गर्दाखेरि अनि एलिसाले भन्छन्, होइन अब त्यसो भए तिमी के गर, म कहाँ एउटा पिठो ल्याऊ। अनि त्यसपछि पिठो दिन्छन् र पिठो त्यहाँ हालिसकेपछि अब त्यहाँ के छैन? मृत्यु छैन। अब भनाइको मतलब अब यहाँबाट हामीले बुझ्नुपर्ने कुरा, मैले बताउन खोजेको कुरा के हो भने, याद गरौँ त, आज हामी यस ठाउँमा छौँ र यस ठाउँमा भएका हरेक मानिसहरू, हरेक व्यक्तिहरू हामी फरक ठाउँहरूबाट छौँ होइन। हामी फरक फरक ठाउँबाट छौँ। हाम्रो सोच हाम्रो फरक छ, हाम्रो लगाउने शैली हाम्रो फरक छ, अनि हाम्रो खाने शैली फरक छ, बोल्ने भाषाहरू फरक छ, हाम्रो संस्कृति फरक छ, फरक फरक छ। हामीले एकले अर्कालाई हेर्छौँ भने होइन, हामी केही कुरा पनि मिल्दैन, केही मिल्छ? केही पनि कुरा मिल्दैन र फरक फरक कुराहरू छ, होइन। जस्तै हामी पूर्व पश्चिम अथवा होइन काठमाडौँ अनि हरेक ठाउँहरूको मानिसलाई ल्याउँदा त्यो केही न केही चाहिँ फरक भइ नै हाल्छ, होइन। अनि कसैको मेरो लगाउने शैली एउटा छ भने अर्काको अर्को हुन्छ, अर्काको होइन एउटा खाने शैली छ भने अर्काको फरक हुन्छ, बोल्ने शैली फरक हुन्छ, होइन, बोल्ने शब्दहरू फरक हुन्छ। अनि यो सबै कुरा भएको कारणले गर्दा हामी चारैतिरबाट आएको कारणले गर्दा एउटा समस्या के हुन्छ भन्दाखेरि अब त्यहाँ हाम्रो सोच मिल्दैन। अनि सोच नमिलेको कारणले गर्दा अब यो समूह, हामी यो मण्डलीमा छौँ र हामी चारैतिरबाट आएका छौँ र हाम्रो हरेक परिवेशहरू, हाम्रो हरेक संस्कृतिहरू सबै कुराहरू फरक छ र एउटा ठाउँमा आउँदाखेरि अब हाम्रो बिचमा के हुन्छ, अब त्यो विष उत्पन्न भइदिन्छ, अब त्यहाँ समस्या भइदिन्छ। कारण किन समस्या हुन्छ भन्दाखेरि मैले अघि नै भने हाम्रो भाषा फरक छ, हाम्रो संस्कृति फरक छ, हाम्रो बोल्ने शैली फरक छ, हाम्रो हरेक कुराहरू फरक छ, केही पनि मिल्दैन। र अब विभिन्न ठाउँबाट एक ठाउँमा ल्याएर हामी छौँ, यहाँ परमेश्वरको मण्डलीमा छौँ भने अब यसमा के भएको छ, विष उत्पन्न छ, किनभने हामीले एक अर्काको सोचै मिल्दैन। अनि त्यो भएको कारणले गर्दा हाम्रो मनमा के हुन्छ, हाम्रो मनमुटाव हुन्छ। त्यही भएको कारणले हाम्रो झगडा हुन्छ, त्यही भएको कारणले एकले अर्कालाई हामी मन पराउँदैनौँ, होइन। त्यो मानिसको स्वभाव, त्यो चरित्र त्यो उत्पन्न हुन्छ। किन हुन्छ? कारण के हो? हामी चारैतिरबाट आएका छौँ र यहाँ चाहिँ विष उत्पन्न हुन्छ। यहाँ त्यही छ, उनले चाहिँ जब जङ्गली लहराबाट ल्याउँछन् अनि पकाउँछन् अनि त्यहाँ के छ, विष उत्पन्न छ। तर त्यहाँ समस्याको समाधान के छ, जब त्यहाँ पिठो हाल्छन् अनि त्यो कुराहरू त्यहाँ समस्या समाधान भएको देख्छौँ। त्यसले याद गरौँ, हामी जहाँबाट आए तापनि, जुनसुकै ठाउँबाट आए तापनि हामी परमेश्वरको मण्डलीमा छौँ। राम्रो हो, मनमुटावका कुराहरू होलान्, धेरै कुराहरू होलान्, एकले अर्को व्यक्ति हामीले मन नपर्ने होला, यो विष उत्पन्न भइराखेको छ। तर यो कुराहरू ठिक हुनको लागि तर हाम्रो बिचमा येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। जब हामी येशू ख्रीष्टलाई हाम्रो बिचमा राख्छौँ, येशू ख्रीष्टलाई हाम्रो जीवनमा राख्छौँ अनि हामी चारैतिरबाट आएका कुराहरू हामी राख्छौँ, येशू ख्रीष्टलाई केन्द्रित बनाउँछौँ अनि त्यसपछि त्यो विष हटेर जान्छ अनि यहाँ अब चाहिँ समस्या हुँदैन। आमेन। किनभने त्यहाँ चाहिँ पिठो हालिएको छ। येशू ख्रीष्टले भन्नुहुन्छ, म के हुँ? जीवनको रोटी हुँ, होइन? म जीवनको रोटी हुँ। अब त्यो येशू ख्रीष्टले, अब याद गरौँ त, त्यसैले मैले बताउन खोजेको कुरा त्यही हो। याद गरौँ, हामी हरेक क्षेत्रमा आएका व्यक्तिहरू आज हामी कतै न कसैप्रति, केही न केहीप्रति हाम्रो जीवनमा त्यो कुराहरू भएको हुनसक्छ, तर त्यो अनौठो मान्नुपर्ने कुरा छैन, होइन? त्यो के हो भनेर त्यो कुराहरू मान्नु पर्दैन। तपाईँ आफै विचार गर्नुहोस्, आफ्नै परिवारभित्र पनि श्रीमान र श्रीमतीको सोच मिल्दैन, होइन? बच्चाहरू र होइन बुवाको आमाको सोचहरू मिल्दैन, किन? त्यहाँ फरक हुन्छ। तर त्यहाँ चाहिँ ठिक हुनको लागि जब परमेश्वरको दृष्टिकोणमा हामी हेर्छौँ, परमेश्वरलाई त्यहाँ राख्छौँ अनि त्यहाँ के हुँदैन, अब त्यो समस्या हुँदैन, त्यो विष हुँदैन, त्यहाँ के हुँदैन, अब के हुन्छ, सबै कुराहरू ठिक हुन्छ। अब यहाँ हामी प्रकाशको पुस्तकमा जब हामीले हेर्छौँ भने त्यहाँ चाहिँ याद गरौँ, यो प्रकाशको पुस्तक लेख्नुभन्दा अगाडि के हो छन् यूहन्नाले, होइन? यूहन्ना कस्तो अवस्थामा छन् हामी त्यसलाई हेर्न सक्छौँ। यूहन्ना यस्तो अवस्थामा छन्, उनलाई मार्नको लागि धेरै प्रयासहरू गरिएको छ, होइन? उनलाई उम्लिरहेको तेलको कराईमा पनि हालिरहेका छन्। उनले चारैतिरबाट उनको जीवनमा समस्या छ, कष्ट छ, अनि अन्तिममा उनलाई पद्मोस टापुमा लगेर राखिन्छ। त्यो पद्मोस टापुमा केही खानेकुरा उम्रिँदैन, होइन? त्यस्तो ठाउँ, सायद त्यो पुरानो करारमा एउटा इतिहास हेऱ्यो भने त्यतिखेरको जेलहरू त्यो टापुहरूमा बनाइन्थ्यो ताकि मानिसहरू भाग्न नसकोस् भनेर, कैदीहरू भाग्न नसकोस् भनेर। चारैतिर समुद्र हुन्थ्यो बिचमा, होइन? त्यस्तो ठाउँमा जेलहरू पनि बनाइन्थ्यो। सायद त्यहाँ जेलमा पनि थियो होला, होइन, एउटा सोचले। तर जे भए तापनि उनी टापुमा छन्, अब चारैतिर समुद्र छ, उनी कहाँ जाने? त्यो अवस्थामा हुँदाखेरि निराश भएको बेलामा, होइन, सबै साथीहरू मरिसके, होइन, सबै उनी येशू ख्रीष्टका चेलाहरू सबै मरिसकेका छन्, ऊ मात्र एक्लो बाँकी छन् जसले येशू ख्रीष्टलाई पछ्याइरहेका छन्, जसले परमेश्वरको काम गरिरहेका छन्, सुसमाचारको काम गरिरहेका छन्, कोही पनि छैन। अब त्यो अवस्थामा त्यहाँ छन् अनि निराश भएको बेलामा अनि परमेश्वरले यूहन्नालाई भन्नुहुन्छ, यूहन्ना हेर। अनि परमेश्वरले झल्को देखाउनुहुन्छ। अनि त्यहाँ चाहिँ सबै जाति, सबै भाषा बोल्ने मानिसहरू थिए, अनि हरेक समुदायका मानिस, हरेक राष्ट्रका मानिसहरू थिए, सबैले एउटै स्वरमा परमेश्वरको आराधना गरिरहेका थिए। त्यहाँ कुनै भेदभाव थिएन, त्यहाँ कुनै मनमुटाव थिएन, त्यहाँ मात्र के थियो, परमेश्वरको महिमा गरिराखेका थिए। अनि यूहन्नालाई परमेश्वरले भन्नुहुन्छ, तिमी यस्तो ठाउँमा जाँदैछौ, हेर त तिमी अहिले संसारमा छौ, तिमी चारैतिरबाट कष्टित भएर तिमी पीडित भएका छौ, यो अवस्थामा छौ, हो तिमीले दुःख भोग्यौ, तिम्रा साथीहरू पनि मरे, तर थाहा छ तिमी कहाँ जाँदैछौ? अब तिमी त्यो ठाउँमा हुने छैनौ, तिमी यहाँ हुनेछौ स्वर्गमा, जहाँ चाहिँ हरेक भाषा बोल्ने मानिसहरू छन्, हरेक राष्ट्रका मानिसहरू छन्, सबै जातिका मानिसहरू छन्, त्यहाँ कुनै समस्या छैन, जसले परमेश्वरको मात्रै आराधना गरिरहेको छ। यो उत्तम कुरा होइन र?
यो सुन्दर कुरा होइन र? त्यसैले याद गरौँ त, हामी यहाँ छौँ र यहाँ भएको कारणले गर्दा हाम्रो भाषाहरूमा फरक हुन्छ, संस्कृतिमा लवाइ गवाई सबै कुराहरूमा फरक भएको कारणले हामी समस्यामा छौँ, होइन? यहाँ होइन त्यो कुराहरूमा छौँ होला, तर यहाँ जब हामी परमेश्वरलाई राख्छौँ तर त्यो समस्या पनि केही हदसम्म हटेर जान्छ। पूर्ण रूपमा त्यो कुराहरू नहट्ला, तर एक दिन त्यो हटेर जानेछ जब हामी परमेश्वरको सामु खडा हुनेछौँ, होइन? परमेश्वरको सिंहासनको अगाडि त्यो स्वर्गमा हुनेछौँ। त्यहाँ पनि यही भाषा बोल्ने मानिसहरू हुनेछन्, विभिन्न प्रकारका संस्कृतिका मानिसहरू हुनेछन्, होइन? हरेक होइन फरक सोच भएका मानिसहरू, तर त्यहाँ एउटै परमेश्वरको आराधना, जहाँ चाहिँ कुनै भेदभाव छैन, जहाँ लडाइँ झगडा छैन, जहाँ मनमुटाव छैन, त्यो सुन्दर कुराहरू अब त्यहाँ हुनेछ। त्यसले बताउन खोजेको कुरा याद गरौँ, होइन? हाम्रो जीवनमा भएका ती कुराहरू जो छ, होइन, त्यहाँ चाहिँ हामी येशू ख्रीष्टलाई राखौँ, येशू ख्रीष्टको दृष्टिकोणबाट हामी हेरौँ। अनि येशू ख्रीष्टको सोचबाट जब हामी हेर्छौँ भने अनि त्यहाँ के हुन्छ? त्यहाँ कुनै समस्या हुँदैन, त्यहाँ कुनै सतावट हुँदैन। अनि त्यहाँ कुनै पनि यो मण्डलीमा यदि केही कुराहरू हामीले एकले अर्को विश्वासीलाई मन नपरे हुन्छ, होइन कि हुँदैन? हुँदैन। कतिपय मलाई पनि कोही व्यक्ति मन नपर्ला, अनि त्यो हाम्रो सोच हो, पापी स्वभावबाट आएको कुराहरू हो। तर यो बिचमा चाहिँ हामी येशू ख्रीष्टलाई जब राखौँ, येशू ख्रीष्टको सोचबाट जब हामी हेर्छौँ भने अब त्यो समस्या त्यहाँ देखिँदैन। तर मानिसको दृष्टिकोण, मानिसको सोच र परमेश्वरको सोच चाहिँ फरक छ, होइन? हितोपदेशको पुस्तकमा हामीले हेऱ्यौँ भने हितोपदेश 24:16 कुनै कुरा मानिसको दृष्टिमा, कुनै बाटो मानिसको नजरमा ठिक देखिएला, तर त्यसले अन्त्यमा के गर्छ? मृत्युमा पुर्याउँछ। हामीले सोच्ने कुराहरू के होला, हेर्दाखेरि राम्रो देखिन्छ, होइन, असल देखिन्छ, तर त्यसलाई के हुन्छ? लास्टमा खराब भइदिन सक्छ। त्यसैले याद गरौँ त, हामीले अब्राहम र लोतलाई जब हेर्छौँ भने, अब्राहम र लोतको बारेमा जब हामी हेर्छौँ उत्पत्तिको पुस्तकमा भने, अनि परमेश्वरले होइन, त्यसपछि अब्राहमले लोतलाई भन्छन् तिमी एउटा छान। उनले के खराब गरेका थिए र? लोतले त एउटा सुन्दर परमेश्वरको बगैँचा जस्तो ठाउँ रोजेका थिए। के सुन्दर ठाउँ रोज्नु गलत थियो र? होइन, परमेश्वरको अदनको बगैँचा जस्तै भनेको छ, होइन? अदनको बगैँचा जहाँ चाहिँ प्रशस्त पानी छ, उनले आफ्नो भेडा बाख्राको निम्ति सोचे, यहाँ चाहिँ गयो भने मेरो भेडा बाख्राहरू पनि मोटा हुनेछन्, कुसिला हुनेछन्, खान पाउनेछन्, मलाई फाइदा हुनेछ। एक दृष्टिकोण त्यो खराब थियो र? थिएन नि, होइन? उनले चाहिँ आफ्नो पशु प्राणीको निम्ति सोचिरहेको थियो, राम्रो पानी सोचिरहेको थियो, राम्रो चर्ने ठाउँहरू सोचिरहेको थियो, फाइदाको कुरा सोचिरहेको थियो। उसको सोचमा खराब त थिएन नि। तर परमेश्वरको दृष्टिकोण चाहिँ फरक हो। तर त्यो चाहिँ मानिसको सोच थियो, मानिसको सोचमा राम्रो थियो, तर परमेश्वरको दृष्टिकोणमा त्यहाँ के थियो? त्यहाँ चाहिँ समस्या थियो। त्यसैले याद गरौँ त, बाबेलको धरहरामा जब होइन भाषा खैलाबैला हुनुभन्दा अगाडि, तितर बितर हुनुभन्दा अगाडि के उनीहरूले पनि के गलत कुराहरू गरेका थिए र? त्यहाँ उनीहरूको सोच के थियो? हामी एउटै एकतामा बसौँ है त, कतै पनि नछर्यौँ, हामी यहीँ बसौँ, एउटा धरहरा बनाऊँ र हामी वरिपरि बढौँ र परमेश्वरसँगै एउटा के बनाऊँ, पुग्ने सिँढी बनाऊँ। त्यो मानिसहरूको प्रयास थियो हो, तर त्यो सोच के गलत थियो त? एकतामा बस्नको निम्ति, नछर्यौँ, टाढा नजाउँ, सँगै बस्नको निम्ति राम्रो सोच थियो नि। तर त त्यो के हो? मानिसको दृष्टिकोण हो, मानिसको सोच हो। त्यसले कतिपटक हामीले सोचेका कुराहरू, मानिसले सोचेका कुराहरू हाम्रो दृष्टिमा असल लाग्छ। मैले के नै गलत गरेको छु र, के नै खराब गरेको छु र, होइन? हामीले त्यो कुराहरू लाग्न सक्छ, तर त्यसको पछाडिपट्टि मात्र परमेश्वरलाई थाहा हुन्छ। मैले सोचिरहेका कुराहरू के हुन सक्छन्? गलत भइदिन सक्छन्, गलत कुराहरू हुन सक्छन्, तर असल सोच चाहिँ परमेश्वरको मात्र, परमेश्वरले मात्र हाम्रो के गर्नुहुन्छ? फरक छ, होइन? फरक कुराहरू हामी देख्न। अनि त्यसै गरी हामीले हेऱ्यौँ भने दोस्रो राजा 2 अध्यायमा नै जब हामी हेर्छौँ 19 देखि 22 हेऱ्यो भने त्यहाँ एउटा घटना देख्दछौँ है फेरि, होइन? दोस्रो राजा 2 अध्यायको 19 देखि 22 जब हामी हेर्छौँ भने त्यहाँ एउटा घटना छ। त्यहाँ पनि एउटा त्यहाँका मानिस एउटा राम्रो एउटा बसोबास छ, एउटा सुन्दर बस्ती छ। अनि त्यो बस्तीमा एउटा पानीको समस्या छ। राम्रो बस्ती भए तापनि, होइन, सुन्दर बस्ती भए तापनि, व्यवस्थित बस्ती भए तापनि त्यो पानी छ र त्यो पानी के छ? तितो छ। त्यो पानी मिठो छैन, होइन, तितो छ, त्यसमा कुनै स्वाद नै छैन। अनि त्यसपछि त्यहाँ अनि एलिसालाई पुकारा गर्छन्, भन्छन् कि हेर्नुहोस् त, यहाँ त राम्रो बस्ती छ, तर यहाँ हामी एउटा समस्यामा छौँ। त्यहाँ चाहिँ के छ? यहाँको पानी चाहिँ तितो छ। यो पानीले गर्दा यहाँ कुनै पनि उब्जनी छैन, सबै होइन, कुनैमा पनि जीव पनि छैन, केही पनि कुराहरू छैन। अनि त्यसपछि उनले भन्छन् तिमी के गर, ल्याऊ एउटा बटुको ल्याऊ र त्यसमा के गर, नुन हाल। अनि उनले नुन छर्किन्छन्, अनि त्यो के हुन्छ? त्यो पानी सदाको निम्ति मिठो भइदिन्छ। याद गरौँ त, येशू ख्रीष्टले होइन मत्ती 5:13 भन्नुहुन्छ, तिमीहरू पृथ्वीका नुन हो। याद गरौँ, आज मानिसको जीवन पानी एउटा पानीमा जीवन हुन्छ, हामीलाई थाहा छ, होइन? एउटा मानिस संसारमा यस्तो मानिसहरू छन्, हरेक मानिसहरूमा जीवन छ, तर त्यो जीवन तितो भइदिएको छ, कारण उनीहरू परमेश्वर विहीन छन्।
परमेश्वर विहीन छन्, उनीहरूको जीवन तितो छ, उसमा कुनै उम्रने आश छैन, जीवनको आश छैन, उनीहरू मरेर जान्छन्, पछिको आश पछिको केही कुराहरू पनि छैन। तर त्यो ठाउँमा अब परमेश्वरले हामी तिमीहरू पृथ्वीका नुन हो। जब हामी गएर अब तिनी कहाँ मिसिन्छौँ, तिनी कहाँ जान्छौँ र परमेश्वरको सन्देश प्रचार गर्छौँ, अब त्यहाँ मृत्यु रहने छैन। आमेन। आज संसारमा परमेश्वरले हामीलाई त्यही हुनको निम्ति याद गरौँ। यहाँ पहिलो खण्डमा हामीले हेऱ्यौँ, 4 अध्यायमा हामीले हेऱ्यौँ, त्यहाँ चाहिँ के छ, मृत्यु छ, चारैतिरबाट आएका मानिसहरूको बिचमा समस्या छ। तर जब येशू ख्रीष्ट त्यहाँ हुनुहुन्छ भने त्यहाँ के छैन अरे? के छैन? समस्या छैन, सबै कुराहरू हटेर गएको छ। अब यो खण्डमा अब हामी हेर्छौँ, अब यहाँ पानीको समस्या छ, जहाँ चाहिँ अब के छ, के को आवश्यकता छ, अब नुनको आवश्यकता छ। अनि जो जीवन, जो मानिसहरूमा जीवन छ, त्यो जीवन मरेतुल्य छ। संसारमा हेरौँ त आज मानिसहरू जति पनि छन् उनीहरूसँग त जीवन छ, तर त्यो जीवन के छ, तितो छ, हैन? सबै निराशा छन्, सबै कुराहरूमा अशान्तिमा छन्, हैन, सङ्कष्टमा छन्। र तिनीहरूको बीचमा परमेश्वरले हामीलाई नुन हुनको निम्ति, हामीलाई छर्नको निम्ति र तिनीहरूको जीवन मिठो बनाउनको निम्ति त्यो कुराहरू हामीलाई बताउनुहुन्छ। त्यसैले यहाँबाट बुझ्नुपर्ने कुरा, हैन, महत्त्वपूर्ण कुरा त्यही हो। त्यसैले याद गरौँ, हैन, हाम्रो जीवनमा भएका हरेक दृश्य, मैले अघि नै भने, हाम्रा हरेक सोचहरू, हाम्रा हरेक विचारहरू, हाम्रा हरेक कुराहरू फरक फरक छन्। त्यो फरक भएको कारणले गर्दा, हामी फरक ठाउँबाट आएको कारणले गर्दा हाम्रो के छ, समस्या छ। तर यहाँ चाहिँ हामी के गरौँ, येशू ख्रीष्टको दृष्टिकोणबाट हेरौँ, येशू ख्रीष्टलाई हामी बिचमा राखौँ र येशू ख्रीष्टबाट जब हामी हेर्छौँ भने अब त्यो समस्या हुँदैन। याद गरौँ, एकचोटि मैले अघिल्लो, होइन, गएको हप्तामा एकजना पास्टरको जीवन गवाही बताउँदै थिएँ। अनि उहाँको दृष्टिकोण के भयो, उनले चाहिँ बाइबल कलेज गर्नुभयो, होइन, बाइबल कलेज गरेर त्यसपछि उनले सुसमाचारको प्रचारमा जाँदाखेरि, होइन, उनले आफ्नो मनमा के गर्नुभयो भन्दाखेरि, म एउटा ठाउँमा जान्छु, ताप्लेजुङ भन्ने कुराहरू उहाँले सुन्नुभयो, होइन। त्यो ठाउँ कहाँ छ भन्ने कुराहरू नेपालमा छ र भन्ने कुराहरू थियो र त्यतिखेर लगभग 20-25 वर्ष अगाडिको कुरा, होइन, लगभग 25-30 वर्ष अगाडिको कुरा, होइन। अनि त्यसपछि ल त्यो ताप्लेजुङमा चाहिँ सुसमाचार प्रचारको लागि जानु पर्यो भनेर गएछन्। अनि जाँदाखेरि बाटोमा ड्राइभरले लान्छ, होइन, ड्राइभरले अगाडि लगिसकेपछि पुरा रोड यस्तो छ कि त्यहाँबाट कतिखेर खस्ने र कतिखेर गाडी पल्टिन्छ थाहा छैन, होइन, डर दुई। अनि ती दुई भाइ हुन्, होइन, दुई भाइ नै त्यो गाडीमा यात्रा गरिरहेका छन्। जाँदाखेरि कतिखेर, अनि कतिखेर राम्रो बाटो आउँछ भन्यो भने, ल अब यति नै हो, योभन्दा अगाडि राम्रो बाटो छ भन्छ अरे ड्राइभरले, त्योभन्दा अगाडि गयो भने अझ खराब आउँछ अरे, होइन, अझ खराब आउँछ अरे। हुँदा हुँदा उनीहरू एउटा गाउँमा पुग्छन्। अनि उनले परमेश्वरसँग भन्छन्, प्रभु म यहाँको निम्ति होइन, अनि त्यसपछि म तपाईँलाई एउटा चिन्ह माग्छु, होइन, अनि त्यसपछि यदि भएन भने यो चाहिँ तपाईँबाट होइन भनेर म चाहिँ निर्णय गर्नेछु भनेर उनले आफ्नो सोच सोच्न थाले। अनि उनले के गरे, म कसैलाई सुसमाचार सुनाउँछु, यदि त्यसले विश्वास गर्यो भने परमेश्वरले पठाउनु भएको हो भन्छु, यदि होइन भने होइन रहेछ भन्छु भनेर यसो गएछ। अनि मान्छे विश्वास नगरून् भनेर, होइन, त्यसो यसो हेर्दाखेरि एकजना पुरा स्त्री, पुरा लटा पालेको, यति मोटो मुन्द्रा हालेको, हातमा त्रिशूल समाएर पुरा त्यो घसेर टक्क बस्नु भएको रहेछ, होइन। यसो हेर्दा हेर्दा उसले विश्वास गर्ने कुरै हुन्न। उनले आफ्नो सोचमा म यसलाई प्रचार गर्छु, यसले विश्वास गर्दैन, त्यसपछि म यहाँबाट फर्केर जान्छु भनेर, होइन, त्यसले सोचेछ। अनि गएछ। अनि गइसकेपछि डरै डरले उसले प्रचार गरेछ। अनि प्रचार गरिसकेपछि उसको हात ट्याप्पै समाएर त्यसले राखेछ। अब त होइन खुट्टा कमाउन थालेछ, त्रिशूल हातमा छ, किन्नै गर्छ भनेर, होइन। अब तिमी यहाँ बस, मेरो श्रीमान छोरा आउँदैछन् र जे कुरा मलाई बताए त्यो तिमीले मेरो श्रीमानलाई पनि बताउनुपर्छ। अब डरले के भयो, हपिट भयो, उसको श्रीमानलाई पर्खिनु पर्ने, होइन, चिया बनाएर पनि दिएछ, खाएछन्, होइन। त्यसपछि खाइसकेपछि नि आएछन्, उसको श्रीमान पनि त्यस्तै, होइन, लटा पालेको के के भन्दै, होइन, पुरा त्रिशूल समाउँदै आएछन्, होइन। अनि ल अब यसले त हामीलाई खतम पार्छ, ल बर्बादै पार्छ, प्रभु यो कस्तो ठाउँमा आयो, होइन। त्यसपछि अनि उनले पनि अब डरै डरले प्रचार गरेछन्, होइन। अनि प्रचार गरिसकेपछि अचम्मको कुरा के भयो, त्यो सम्पूर्ण परिवारले के गरे, विश्वास गर्ने निर्णय गरेछ। विश्वास गर्ने निर्णय त गरे, अनि त्यसपछि अनि त्यो उसले के होइन, त्यो त्रिशूल रमाएको त्यो परिवारले भन्छ अरे, ल मेरो लटा काट्दे कि काट्दे भन्दो रहेछ। ऊ डरले काम्दो रहेछ, काट्यो भने कतै यो होइन दुष्ट आत्मा मलाई चाहिँ लाग्ने, अझ विश्वासमा पक्का रहेनछ, होइन, पुरा काम्दो रहेछ, होइन अहिले होइन भन्दो रहेछ, होइन यो काट्नै पर्छ भन्दो रहेछ, होइन। अनि तिनीहरूले चाहिँ मान, अनि त्यसपछि अब पास्टरलाई भनौँ, यहाँ को छ पास्टर, अनि त्यसपछि पास्टरको खोजी गरेछन्, जसले पठायो उहाँलाई, पास्टरज्यू ल यहाँ आउनु पर्यो, एकजना परिवारले विश्वास गरेको छ भनेछन्। यदि होइन पास्टर आयो भने पास्टरले काट्यो भने त्यो भूत लाग्यो भने त्यसैले लाग्ला, हामीलाई चाहिँ लाग्दैन भनेर उनले सोचेछन्, होइन। तर उसले दुष्ट आत्मा पनि लागेको थियो रहेछ नि, दुष्ट आत्माले चलेको। अब त्यो काट्यो भने त पास्टरलाई नै लाग्छ, हामीलाई त लाग्दैन भनेछ।
अनि त्यसपछि पास्टरलाई बोलाएछन्, ल तिमीहरू प्रार्थना, उनले प्रार्थना गर्दैछन् येशूको नाउँमा भन्दैछन्, डरले होइन खुट्टा कमाउँदैछन्। अनि त्यो लटाहरू काटेर अनि काटिसकेपछि उनले विश्वास गरे होइन। विश्वास गरिसकेपछि त्यो सबै कुराहरू समाधान भयो र त्यही परिवारबाट नै त्यहाँ चाहिँ के भयो, त्यहाँ चाहिँ मण्डलीको स्थापना भयो। भनाइको मतलब मैले कुरा किन भन्दैछु भने उनीहरूको सोच के थियो, त्यहाँ जाने अनि के गर्ने, सुसमाचार विश्वास नगरोस् भनेर परमेश्वरको इच्छा होइन भनेर फर्किने। तर परमेश्वरले हेर्नुहोस् त होइन। त्यसैले हामीले कतिपटक के कुराहरू सोच्दैछौँ भन्दाखेरि होइन, हामीले सोचेको कुराहरू के हुन्छ, एउटा भइदिन्छ, मैले यो कुराहरू राम्रै त गरिरहेको छु हामीलाई लाग्छ नि त होइन, तर परमेश्वरको उसमा त्यो कुराहरू हुँदैन। उदाहरणको निम्ति जस्तै मलाई जागिरको आवश्यकता पर्यो होइन, अनि मलाई प्रभु तपाईँले मलाई 50,000को जागिर तपाईँले दिनु पर्यो, मैले परमेश्वरलाई भनेँ रे होइन। भनिसकेपछि धेरै समयपछि प्रार्थनापछि 1-2-3 महिनापछि 50,000 अनि 1 लाखको जागिर पाएँ अरे मैले होइन। 1 लाखको जागिर त पाएँ, अनि पाइसकेपछि के भयो, अब त्यो शनिबारको दिन पनि छुट्टी हुँदैन, सङ्गति आउने मौकै छैन। तर अब उनले यो भन्न मिल्यो त, अब उनले के सोध्छ थाहा छ, मैले 2-3 महिनादेखि प्रार्थना गरेको थिएँ, 50,000को जागिरको निम्ति प्रार्थना गरेको थिएँ, परमेश्वरले 1 लाख जुटाउनु भएको छ, यो परमेश्वरबाटै हो मानिसले सोध्छ नि त होइन। तर याद गरौँ त्यो चाहिँ परमेश्वरबाट हुन, किनभने त्यो चाहिँ यदि 1 लाख रुपियाँ मैले त्यहाँ पाए तापनि त्यहाँ चाहिँ पहिलो शैतानको रणनीति के छ, त्यो परमेश्वरभन्दा पनि शैतानले त्यो कुरा ल्याउँदैछ ताकि उसलाई चाहिँ परमेश्वरको सङ्गतिबाट अलग राख्नको लागि, परमेश्वरको वचनबाट अलग राख्नको निम्ति उसले ल्याउँदैछ। त्यसैले परमेश्वरको दृष्टिकोण त्यो कहिले, परमेश्वरको सोच त्यो कहिले पनि हुँदैन कि मानिसहरू के गरोस्, सङ्गतिबाट जाओस्। त्यो चाहिँ हाम्रो सोच हो, हाम्रो दृष्टिकोण हो होइन, हामीले अघि हेरे जस्तै होइन। त्यसैले याद गरौँ त्यो 1 लाख होइन 2 लाखै भए तापनि, अनि हामीलाई यो पनि सोच आउँछ, प्रभु 1 लाखको त 10,000 म दशांश दिएर तपाईँको सेवा गरौँला, अथवा म युट्युबबाट सङ्गति गरौँला, अरू दिन म सङ्गति गरौँला, हाम्रो सोच आउँछ नि होइन। हो त, हाम्रो सोच त भ्रष्ट सोच आउँछ, तर त्यो चाहिँ परमेश्वरको सोच होइन, त्यो चाहिँ शैतानिकबाट यी कुराहरू आउँछन् र कतिपटक हामी चाहिँ त्यो असल देख्छौँ, राम्रो देख्छौँ, यो कुरा हो भनेर हामी सोचिदिन्छौँ, त्यो हुन सक्दैन। त्यसैले यहाँ हेर त होइन, लोतले छानेको कुरा पनि के खराब थियो र भने राम्रो थियो त आफ्नो होइन, सबै कुराको निम्ति उनले सोचिरहेका थिए, गाईबस्तुको लागि सबै कुराको लागि असलै सोचिरहेका थिए त्यहाँ होइन। तर उनलाई के भयो, त्यहाँ चाहिँ भ्रष्ट मानिसहरू थिए जो चाहिँ सदोम र गमोरा चाहिँ नष्ट हुन गइराखेको थियो होइन। त्यसैले परमेश्वरले त्यो सबै कुराहरू अगाडि नै जान्नुहुन्छ, यो प्रतिफल भयो भने यसको पछाडि के त भन्ने कुराहरू परमेश्वरले जान्नुहुन्छ। त्यसैले याद गरौँ, त्यसैले आज हामी कुन सोचहरूमा कहाँबाट हामी, त्यसैले हामीले पुरानो सोचमा, जस्तै मैले कुन सोचबाट मेरो संस्कृति, मेरो परम्परा, मेरो लवाइ खवाइ उठाइ हिँडाइ डुलाइहरूबाट मैले यदि सोचिराखेको छु भने हाम्रो संस्कृतिमा त यो हुँदैन, मैले त येशू ख्रीष्टलाई विश्वास त गरेँ, तर गरे पनि यो चाहिँ हाम्रो उसमा चल्दैन भन्ने प्रकारले चल्दैछु भने त्यो चाहिँ हाम्रो सोच हो, त्यो चाहिँ हाम्रो परम्परा हो, तर परमेश्वरको दृष्टि त्यो होइन। त्यसैले याद गरौँ, हामी चारैतिरबाट आएका छौँ र चारैतिरबाट आएको कारणले गर्दा हामी एउटा ठाउँमा छौँ होइन, एउटै ठाउँमा बसेका छौँ। जो जङ्गली लहराहरू सबै ठाउँबाट ल्याइयो, अब त्यहाँ मृत्यु छ। त्यसैले यो हामी नआत्तियौँ होइन, हामीले अचम्म पनि नमानौँ होइन, हाम्रो मनमुटाव हुँदैमा अचम्म नमानौँ होइन, हामीले एकले अर्कालाई मन नपराउँदैमा हामी अचम्म नमानौँ। अचम्म मान्नुपर्ने कुरा छ त, ए हेर त्यसले कस्तो खाएको, कसरी खान्छ हेर्नु न, त्यसको लवाइ कस्तो होइन। मैले सुरुमा आउँदाखेरि सर्ट प्यान्ट अनि साइडमा होइन ब्याग भिड्थेँ, सुभाष सरले त्यो फोटो खिचेर अहिले पनि राख्नु भएको छ, मलाई पठाइदिनु भएको थियो होइन 1-2 महिना अगाडि होइन। यस्तो हेर्दाखेरि त अर्कै अर्कै देखिँदो रहेछ होइन, हेर त त्यसले कस्तो लाग्यो भन्न मिल्यो, मिलेन नि, उहाँले भन्नुभयो होइन है, फेरि मैले भनेको होइन, भनाइको मतलब के हो भने हाम्रो सुरुमा आउँदाखेरि बाइबल कलेजमा हाम्रो भिन्नलाई पुरा थियो होइन, टाउकोमा त्यो फेटा बाँधेर होइन अर्कै जस्तो होइन। हामीले के हुन्छ मानिसको यसरी हाम्रो छ भनौँ न, यी कुराले गर्दा तितो हुन्छ, यी कुराले गर्दा समस्या हुन्छ। तर यहाँ चाहिँ यो बिचमा पनि के गरौँ अरे, येशू ख्रीष्टलाई जब हामी राख्छौँ, परमेश्वरलाई हामी राख्छौँ, त्यो तितोपन हटेर जान्छ। यदि हामी परमेश्वरलाई राख्न सक्दैनौँ नि, तितोपन रहिरहन्छ, झगडा रहिरहन्छ, समस्या रहिरहन्छ, मनमुटाव रहिरहन्छ भने एउटा कुरा सोच्नुहोस् कि मैले यो बिचमा येशू ख्रीष्टलाई राखिनँ, मैले परमेश्वरलाई मेरो बिचमा ल्याइनँ, तर मैले आफ्नै सोचलाई ल्याएँ, म आफ्नै तरिकाले आफ्नै बलले म गरिराखेको छु, परमेश्वरद्वारा म गरिराखेको छैन, परमेश्वरको कार्यद्वारा म गरिराखेको छैन, म आफ्नै कुराले गरिराखेको छु। याद गरौँ, याद गरौँ। अनि यो सारैतिर समस्या यहाँ हुन्छ, हामी पृथ्वीमा हुँदासम्म हुन्छ। जब हामी यहाँबाट छोडेर जानेछौँ, हाम्रो जाने ठाउँ एउटै छ होइन।
होइन, परमेश्वर एउटै हुनुहुन्छ, एउटै परमेश्वरको आराधना गर्नुपर्छ। जो हामी प्रकाशको पुस्तकमा हेऱ्यौँ, अब यूहन्नालाई परमेश्वरले भन्नुहुन्छ, हो तिमी संसारमा छौ, तिमी चारैतिरबाट समस्यामा पर्यौ, होइन, जसलाई तिमीले विश्वास गरायौ, जसलाई डोर्यायौ, होइन, उनीहरूबाट पनि तिमीले समस्या। पाउलको जीवनमा हेरौँ त, पाउलले पनि के गरे, मण्डली स्थापना गर्छन्, हरेकलाई, होइन, परमेश्वरको वचनहरू सिकाउँछन् र उनैको विरुद्धमा खडा भएका छन्। कोरिन्थीको मण्डलीको समस्या हामी देख्न सक्छौँ नि। अनि त्यो समस्या हुन्छ नै अनि यहाँ संसारमा भएको कारणले गर्दा। र याद गरौँ, त्यहाँ चाहिँ यस्तो कुराहरू छ जहाँ चाहिँ एउटै हरेक जाति, हरेक भाषा र हरेक राष्ट्रका मानिसहरू एउटै परमेश्वरको आराधना गरिरहेका छन्। खजुरका हाँगा लिएर उहाँलाई, होइन, परमेश्वरको महिमा भन्दै, उहाँको प्रशंसा गर्दै, होइन, त्यहाँ बसिरहेका छन्। अब त्यहाँ चाहिँ मृत्यु छैन। त्यसले याद गरौँ, परमेश्वरले चाहिँ हामीलाई पृथ्वीको नुन बनाउनु भएको छ। अझ बाहिरको मानिसहरू जो जीवन, होइन, जिरहेका छन्, जसको चाहिँ तितो जीवन छ, अमिलो जीवन छ, ती जीवनहरूको बिचमा हामीलाई नुन भएर पठाउनु भएको छ परमेश्वरको सन्देश प्रचार गर्नको निम्ति, परमेश्वरको वचन प्रचार गर्नको निम्ति र उनीहरूको जीवनमा एउटा मिठास हालिदिनको निम्ति, येशू ख्रीष्टलाई हालिदिनको निम्ति, जहाँ उनीहरूले के गर्न सक्छन्, जीवन पाउन सक्छन्। यो चाहिँ महत्त्वपूर्ण कुरो हो। आजको वचनबाट हामी यही कुराहरू बुझौँ। आज हामी यहाँ छौँ, हामी चारैतिर छौँ, बाट छौँ र हाम्रो समस्या होला, तितोपन होला, धेरै कुरा होला, र हामी येशू ख्रीष्टलाई राखौँ, त्यो समस्या त्यहाँ छैन। येशू ख्रीष्टद्वारा हामी हेरौँ, येशू ख्रीष्टबाट हामी सोचौँ, येशू ख्रीष्टको दृष्टिकोणबाट सोचौँ, यो चाहिँ सबैभन्दा उत्तम कुरा। आमेन। हुन्छ, आउनुहोस्, हामी सबैजना उठ्नेछौँ र एउटा भजन गाउनेछौँ, त्यसपछि हामी अन्तिम प्रार्थना गर्नेछौँ।
स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होओस्, यस पृथ्वीमा पुरा होओस्। हाम्रो दिनभरिको रोटी आज हामीलाई दिनुहोस्, अनि हाम्रो अपराध क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट बचाउनुहोस्, किनभने राज्य र पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हो। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको
येशू, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। तपाईँ प्रभुले हामीलाई यो अद्भुत समय दिनुभयो र आजको सङ्गति दिनुभएको छ। हामी धन्यवाद दिन्छौँ यो वचनको निम्ति। साँच्चै आज हामी विभिन्न ठाउँ, विभिन्न क्षेत्रहरूबाट आएका छौँ र हाम्रो बिचमा समस्याहरू हुन सक्छ र भएका होलान्, र तपाईँ परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, हाम्रो बिचमा हुनुहुन्छ। बुवा, तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस् तपाईँकै सोच अनुसार हिँड्नको निम्ति, तपाईँको महिमा गर्नको निम्ति। बुवा, तपाईँ परमेश्वरले हामी प्रत्येकलाई तपाईँको शक्ति, तपाईँको सामर्थ्य र तपाईँको ज्ञान र बुद्धिमा हामीलाई डोर्याउनुहोस्। प्रार्थना गर्छौँ विशेष गरी आजको दिनमा हामी यहाँ जतिजना प्रभु हामी भेला हुन सकेका छौँ, हाम्रो जीवनमा भएका समस्याहरू, हाम्रा अभावहरू, खाँचोहरू, रोग बिमारहरू जे जति छन् सबै कुराहरू तपाईँ जान्नुहुन्छ। तपाईँको दृष्टिकोणबाट केही पनि कुरा लुकेर रहेको छैन प्रभु, तपाईँले देख्नु भएको छ। हो प्रभु, हामी सबै कुराहरूबाट तपाईँले छुटकारा दिनुहोस्, सहायता गर्नुहोस्। हामीलाई एकतामा रहनको निम्ति वा तपाईँको महिमा गर्नको निम्ति हामीलाई चलाउनुहोस्। हाम्रो बिचमा वा तपाईँको खाँचो छ, तपाईँ परमेश्वरले हामीलाई चलाउनुहोस्। तपाईँ पवित्र आत्माको खाँचो छ, हामीलाई डोर्याउनुहोस्। हो बुवा, हामीलाई अगुवाई गर्नुहोस्। हामी धन्यवाद दिन्छौँ तपाईँ परमेश्वरलाई सम्पूर्ण कुराको निम्ति। धन्यवाद। सब हामी छुटेर जानेछौँ, हामी प्रत्येकलाई सहायता गर्नुहोस् र हाम्रो दोस्रो सेवा पनि तपाईँ परमेश्वरले हामीलाई अभिषेक गर्नुहोस्, सहायता गर्नुहोस्। धन्यवाद दिँदै सबै कुरा तपाईँको हातमा माग्छौँ ख्रीष्ट येशूको नाम। जय मसीह।